यो मुलुकमा काम बन्न कि मान्छे चिन्नुपर्छ कि किन्नुपर्छ, कमसेकम यो त रोकौँ। हामीले कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। नागरिकले गर्नुपर्ने के के हो, सरकारले गर्नु।
नमस्कार, इटिभी नेपालमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै यो समाचारलाई शेयर पनि गरिदिनुहोला। नेपालमा राम्रो काम गर्नेको खेदो खन्नेहरूको लस्कर लाग्ने पुरानै चलन छ, तर काग कराइरहन्छ, पिना सुकिरहन्छ। यी र यस्ता कुरालाई बेवास्ता गर्दै देश र जनताको सेवामा समर्पित एउटा नाम हो रबि लामिछाने। पेसाले उनी पत्रकार हुन्, तर अब पत्रकारितालाई विश्राम गरेर उनी राजनीतिमा होमिएका छन्।
देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
राजनीति भन्ने बित्तिकै नीति निर्माण गरेर देश र जनताको सेवा गर्ने भन्ने बुझिन्छ। चर्चित पत्रकार लामिछानेको राजनीतिक उद्घोषले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। नल्याओस् पनि कसरी? एक इमान्दार पत्रकारले देश हाँक्ने सोच जो प्रस्तुत गरेका छन्। के पत्रकार लामिछाने प्रधानमन्त्री बन्न योग्य छन्? आउनुहोस् यसबारे चर्चा गरौँ। पत्रकार रबि लामिछाने हाम्रो देशको शान, गौरव अनि देशको अमूल्य गहना हुन्। उनीबारे निम्नलिखित बुँदामा आउनुहोस् यसलाई थप व्याख्या गरौँ। रबि लामिछाने एक निडर, निस्वार्थ भावना भएका वास्तविक पत्रकार हुन्। उनले आफ्नो देश र देशका नागरिकप्रति वफादार भएर काम गरेका छन्। उनको कार्यक्रम सिधा कुरा जनतासँग सिधा कुरा कार्यक्रम मात्र नभएर जनताको चासो गुनासो सुन्ने ठाउँ पनि बन्न पुग्यो। यसले आम जनताको समस्या सुन्ने र त्यसको समाधान खोज्ने हर सम्भव प्रयास पनि भयो। जनताको समस्यालाई सरकारका आधिकारिक निकायले नसुनेझै गर्ने परिपाटीले गर्दा एउटा सामान्य कार्यक्रम मार्फत रबि लामिछाने आफै समस्याको समाधान खोज्न निस्किए। अहिलेसम्म पनि सो कार्यक्रममा समस्याका चाङ लिएर आम जनता जाने गरेका छन्। यो नै उनी र उनको कार्यक्रमले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। जीवनको आरोह अवरोहलाई परवाह नगरी उनले कैयौं अप्ठ्याराहरूलाई सामना गरी पत्रकारिता गरेका छन्। राजधानी सहरदेखि विकट गाउँसम्म जनताले भोगेको समस्या देखाउन उनले गरेको मेहनत र साहस आज पनि प्रशंसनीय छ। राजनीतिक दलको अनेकन दबाव प्रभावहरू व्यवस्था गर्दै उनले थुप्रै यस्ता कार्यक्रमहरू निर्माण गरेका छन् जसले चौतर्फी प्रशंसा बटुलेका छन्। यसर्थ उनी एक सच्चा, इमान्दार र देशभक्त पत्रकारका रूपमा आम जनताले स्वीकारेका छन्। टेलिभिजन कार्यक्रममा उनले भ्रष्टाचारी, चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, चेलीबेटी बेचबिखन, मानव तस्करी, बलात्कार जस्ता समाजका गैरकानुनी कार्य गर्नेहरूसँग जनताले थाहा पाउने गरी निडर भएर प्रत्यक्ष प्रसारण गरेका छन्। विकासका नाममा, समाजसेवाका नाममा लुटपाट मचाउनेहरूका विरुद्ध उनी खरो रूपमा प्रस्तुत भएका छन् र यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नतिजा पनि प्राप्त गरेको छ। स्कुल, कलेज, अस्पतालका नाममा मोटो रकम लिएर उपचारमा लापरवाही गरेर जनताका विरुद्ध अपराध गर्नेहरूलाई जनताका अगाडि नै पर्दाफास गरी अन्यायमा परेका सारा नेपालीहरूलाई न्याय दिलाउन पनि उनी सफल भएका छन्। मुलुकबाट वैदेशिक रोजगारीमा गएका चेलीबेटी तथा पुरुषहरू विभिन्न ठग दलालबाट पीडित भएका, बिचल्लीमा परेका, बलात्कृत भएका र खरायसी यातनाबाट शोषणमा परेका कथा नौलो होइनन्। यस्ता पीडितहरू रविको सम्पर्कमा आएसम्म उनले इमान्दारिताका साथ उद्धार गर्ने प्रयास गरेका छन् र कतिपयलाई उद्धार समेत गरेका छन्। उनले अनेकौं तिगडमबाजी गर्दै दशौं लाख तिरेर अमेरिकाको भिसा लगाउन चाहने हजारौं नेपालीहरू भए पनि आफू अमेरिकन पासपोर्ट त्यागेर नेपालीहरूसँग सुख दुःखमा सँगै बस्ने प्रण गरेका छन्, जुन उदाहरणीय कार्य हो र प्रशंसा योग्य पनि छ। जासुसी शैलीमा अनुसन्धानात्मक पत्रकारिता गरेर देशमा नकारात्मक कार्य गर्न निरुत्साहित गर्ने हेतुले जो कोही पीडित र पीडकसँग सिधा कुरा गरेर खरो उत्रेर पत्रकारिता गर्नु नै उनको खास विशेषता हो। उनी पीडकको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, बलात्कारीका विरुद्धमा शून्य सहनशीलता दर्शाउने गर्छन्। गलत मानसिकता भएका मानिसलाई उनको शब्द मार्ने काफी हुने गर्दछ। उनले कार्यक्रम मार्फत घुसखोरीलाई जनतासँग नङ्ग्याउने सबैभन्दा बढी प्रयास गरेका छन् र त्यो उनको थप सराहनीय कार्य हो। उनलाई मुलुक र जनताका लागि इमान्दार भएर कार्य गर्दा गर्दै पनि कतिपय आरोपहरू लागेका छन्।
पछिल्लो समयमा उनलाई राष्ट्रप्रेमी नेपालीहरूको साथ सहयोग र हौसलाको आवश्यकता छ। नेपालीहरूको माया, साथ र सहयोगले उनी यहाँसम्म आइपुगेका छन्। उनलाई अझै साथ दिने हो भने पक्कै पनि देशले साँच्चै नै काँचुली फेर्न सक्नेछ। पछिल्लो समयमा उनको विरोध गर्नेहरू पनि देखिएका छन्। मूलत उनीहरू दलाली, भ्रष्टाचारी, अत्याचारी, बलात्कारी अनि मानव बेचबिखन गर्नेहरूभित्र पर्दछन्, किनभने लामिछानेको कार्यक्रमबाट उनीहरूको गैर कानुनी असामाजिक धन्दा चौपट भएको छ। रवि लामिछानेले सधैँ सत्यमा अडिग रहेर विदेशमा बिचल्लीमा परेका चेलीबेटीहरूलाई नेपाल फर्काई बेसहारा नेपालीको सहारा बन्ने कार्य गरे। उक्त कार्यबाट उनले चारधाम वा विश्वका सबै मन्दिर गएर प्राप्त गर्न वा कमाउन नसकिने पुण्य कमाएका छन्। उनी हाम्रो देशका गहना हुन्, एक महान असल पत्रकार हुन्, समाजसेवी हुन्। उनी हाम्रो देशको एक नमुना हुन्।
यो मुलुकमा काम बन्न कि मान्छे चिन्नुपर्छ कि किन्नुपर्छ, कमसेकम यो त रोकौँ। हामीले कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। नागरिकले गर्नुपर्ने के के हो, सरकारले गर्नु।
नमस्कार, इटिभी नेपालमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै यो समाचारलाई शेयर पनि गरिदिनुहोला। नेपालमा राम्रो काम गर्नेको खेदो खन्नेहरूको लस्कर लाग्ने पुरानै चलन छ, तर काग कराइरहन्छ, पिना सुकिरहन्छ। यी र यस्ता कुरालाई बेवास्ता गर्दै देश र जनताको सेवामा समर्पित एउटा नाम हो रवि लामिछाने। पेसाले उनी पत्रकार हुन्, तर अब पत्रकारितालाई विश्राम गरेर उनी राजनीतिमा होमिएका छन्।
देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु।
राजनीति भन्ने बित्तिकै नीति निर्माण गरेर देश र जनताको सेवा गर्ने भन्ने बुझिन्छ। चर्चित पत्रकार लामिछानेको राजनीतिक उद्घोषले नेपाली राजनीतिमा तरङ्ग ल्याइदिएको छ। नल्याओस् पनि कसरी? एक इमान्दार पत्रकारले देश हाँक्ने सोच जो प्रस्तुत गरेका छन्। के पत्रकार लामिछाने प्रधानमन्त्री बन्न योग्य छन्? आउनुहोस् यसबारे चर्चा गरौँ। पत्रकार रवि लामिछाने हाम्रो देशको शान, गौरव अनि देशको अमूल्य गहना हुन्। उनीबारे निम्नलिखित बुँदामा आउनुहोस् यसलाई थप व्याख्या गरौँ। रवि लामिछाने एक निडर, निस्वार्थ भावना भएका वास्तविक पत्रकार हुन्। उनले आफ्नो देश र देशका नागरिकप्रति वफादार भएर काम गरेका छन्। उनको कार्यक्रम सिधा कुरा जनतासँग सिधा कुरा कार्यक्रम मात्र नभएर जनताको चासो गुनासो सुन्ने ठाउँ पनि बन्न पुग्यो। यसले आम जनताको समस्या सुन्ने र त्यसको समाधान खोज्ने हर सम्भव प्रयास पनि भयो। जनताको समस्यालाई सरकारका आधिकारिक निकायले नसुनेझै गर्ने परिपाटीले गर्दा एउटा सामान्य कार्यक्रम मार्फत रवि लामिछाने आफै समस्याको समाधान खोज्न निस्किए। अहिलेसम्म पनि सो कार्यक्रममा समस्याका चाङ लिएर आम जनता जाने गरेका छन्। यो नै उनी र उनको कार्यक्रमले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। जीवनको आरोह अवरोहलाई परवाह नगरी उनले कैयौं अप्ठ्याराहरूलाई सामना गरी पत्रकारिता गरेका छन्। राजधानी सहरदेखि विकट गाउँसम्म जनताले भोगेको समस्या देखाउन उनले गरेको मेहनत र साहस आज पनि प्रशंसनीय छ। राजनैतिक दलको अनेकन दबाव प्रभावहरू व्यवस्था गर्दै उनले थुप्रै यस्ता कार्यक्रमहरू निर्माण गरेका छन् जसले चौतर्फी प्रशंसा बटुलेका छन्। यसर्थ उनी एक सच्चा, इमान्दार र देशभक्त पत्रकारका रूपमा आम जनताले स्वीकारेका छन्। टेलिभिजन कार्यक्रममा उनले भ्रष्टाचारी, चोरी, डकैती, हत्या, हिंसा, लुटपाट, चेलीबेटी बेचबिखन, मानव तस्करी, बलात्कार जस्ता समाजका गैरकानुनी कार्य गर्नेहरूसँग जनताले थाहा पाउने गरी निडर भएर प्रत्यक्ष प्रसारण गरेका छन्। विकासका नाममा, समाजसेवाका नाममा लुटपाट मचाउनेहरूका विरुद्ध उनी खरो रूपमा प्रस्तुत भएका छन् र यसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नतिजा पनि प्राप्त गरेको छ। स्कुल, कलेज, अस्पतालका नाममा मोटो रकम लिएर उपचारमा लापरवाही गरेर जनताका विरुद्ध अपराध गर्नेहरूलाई जनताका अगाडि नै पर्दाफास गरी अन्यायमा परेका सारा नेपालीहरूलाई न्याय दिलाउन पनि उनी सफल भएका छन्। मुलुकबाट वैदेशिक रोजगारीमा गएका चेलीबेटी तथा पुरुषहरू विभिन्न ठग दलालबाट पीडित भएका, बिचल्लीमा परेका, बलात्कृत भएका र घरायसी यातनाबाट शोषणमा परेका कथा नौलो होइनन्। यस्ता पीडितहरू रविको सम्पर्कमा आएसम्म उनले इमान्दारिताका साथ उद्धार गर्ने प्रयास गरेका छन् र कतिपयलाई उद्धार समेत गरेका छन्। उनले अनेकौं तिगडमबाजी गर्दै दशौं लाख तिरेर अमेरिकाको भिसा लगाउन चाहने हजारौं नेपालीहरू भए पनि आफू अमेरिकन पासपोर्ट त्यागेर नेपालीहरूसँग सुख दुःखमा सँगै बस्ने प्रण गरेका छन्, जुन उदाहरणीय कार्य हो र प्रशंसा योग्य पनि छ। जासुसी शैलीमा अनुसन्धानात्मक पत्रकारिता गरेर देशमा नकारात्मक कार्य गर्न निरुत्साहित गर्ने हेतुले जो कोही पीडित र पीडकसँग सिधा कुरा गरेर खरो उत्रेर पत्रकारिता गर्नु नै उनको खास विशेषता हो। उनी पीडकको विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, बलात्कारीका विरुद्धमा शून्य सहनशीलता दर्शाउने गर्छन्। गलत मानसिकता भएका मानिसलाई उनको शब्द मार्ने काफी हुने गर्दछ। उनले कार्यक्रम मार्फत घुसखोरीलाई जनतासँग नङ्ग्याउने सबैभन्दा बढी प्रयास गरेका छन् र त्यो उनको थप सराहनीय कार्य हो। उनलाई मुलुक र जनताका लागि इमान्दार भएर कार्य गर्दा गर्दै पनि कतिपय आरोपहरू लागेका छन्। पछिल्लो समयमा उनलाई राष्ट्रप्रेमी नेपालीहरूको साथ सहयोग र हौसलाको आवश्यकता छ। नेपालीहरूको माया, साथ र सहयोगले उनी यहाँसम्म आइपुगेका छन्। उनलाई अझै साथ दिने हो भने पक्कै पनि देशले साँच्चै नै काँचुली फेर्न सक्नेछ। पछिल्लो समयमा उनको विरोध गर्नेहरू पनि देखिएका छन्। मूलत उनीहरू दलाली, भ्रष्टाचारी, अत्याचारी, बलात्कारी अनि मानव बेचबिखन गर्नेहरूभित्र पर्दछन्, किनभने लामिछानेको कार्यक्रमबाट उनीहरूको गैर कानुनी असामाजिक धन्दा चौपट भएको छ। रवि लामिछानेले सधैँ सत्यमा अडिग रहेर विदेशमा बिचल्लीमा परेका चेलीबेटीहरूलाई नेपाल फर्काई बेसहारा नेपालीको सहारा बन्ने कार्य गरे। उक्त कार्यबाट उनले चारधाम वा विश्वका सबै मन्दिर गएर प्राप्त गर्न वा कमाउन नसकिने पुण्य कमाएका छन्। उनी हाम्रो देशका गहना हुन्, एक महान असल पत्रकार हुन्, समाजसेवी हुन्। उनी हाम्रो देशको एक नमुना हुन्।